नमस्ते डियर स्टुडेन्ट्स, आज हामीले क्लास 8 को म्याथको अभ्यास 3.3 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब यहाँ क्वेसन नम्बर 1 मा सरल गरी उत्तर वैज्ञानिक संकेतमा लेख्नुहोस् भनेको छ। हामीले चाहिँ सरल गर्नुपर्ने छ र फाइनल उत्तरलाई वैज्ञानिक संकेतमा लेख्नुपर्ने छ। अब धेरै सजिलो क्वेसन छ प्लस इम्पोर्टेन्ट क्वेसन छ, सो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला। आजको यो भिडियोबाट हजुरले धेरै नलेज धेरै ज्ञान चाहिँ आजको भिडियोबाट पाउनुहुनेछ है त। अब क्वेसन नम्बर कमा 1.2 into 10 to the power 5 plus 5.35 into 10 to the power 6 को हामीले चाहिँ यहाँनिर सरल गर्नुपर्ने छ। अब सजिलो छ प्लस इम्पोर्टेन्ट छ, सो हजुरले चाहिँ यहाँनिर हेर्नु के गर्ने त है। अब 1.2 into 10 to the power 5 लाई चाहिँ हजुरले चाहिँ क्यालकुलेटरको युज गरेर लेख्नु होला अहिले चाहिँ है त यो भिडियोमा। अब हजुरलाई चाहिँ क्यालकुलेटरको युज गर्नु छैन, आफ्नो दिमागको प्रयोग गरेर चाहिँ सोल्युसन गर्नु छ भने त्यो पनि म सम्झाउँछु। पहिला चाहिँ क्यालकुलेटरबाट हेरौँ है त, किनकि यसमा चाहिँ अलिकति हेरौँ कुनै विद्यार्थीलाई थाहा छैन, अप्ठ्यारो हुन्छ, यो वाला अप्ठ्यारो हुन्छ भने क्यालकुलेटर युज गर्न सक्छ उसले है त इक्जाममा। अब 1.2 into 10 to the power 5 लाई क्यालकुलेटरमा टाइप गरौँ, 1.2 multiply 10 to the power 5, यसलाई क्यालकुलेटरमा टाइप गर्ने, इक्वल टु थिच्ने, यहाँनिर 1,20,000 आयो। 1,20,000 आयो भने 1,20,000लाई जस्ताको त्यस्तै लेख्ने, प्लसको प्लस। अब यसलाई पनि क्यालकुलेटरमा यहाँनिर टाइप गरौँ, 5.35 मल्टिप्लाई 10 to the power 6 यति आयो। कति आयो? 53,50,000 आयो। यसलाई पनि सार्ने यहाँनिर, ठिक छ। त्यसपछि यो र योलाई जोड्ने, 53,50,000मा 1,20,000 अथवा 1,20,000मा 53,50,000 जोड्ने। र 53,50,000 हाम्रो भर्खरको आन्सर छँदैछ। यो आन्सरमा हाम्रो के गर्नु पर्यो, 1,20,000 हजारलाई चाहिँ जोड्नु पर्यो। यो जोड्दाखेरि 53,70,000 लेखेँ। अब यहाँनिर हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ वैज्ञानिक सङ्केतमा लेख्नुपर्ने हो। त्यही भएर अब वैज्ञानिक सङ्केतमा लेख्नुको लागि के गर्ने, अब यसलाई हेरौँ है त, यसलाई वैज्ञानिक सङ्केतमा कसरी लेख्ने होला त। अब हजुरले चाहिँ म बताउँछु सम्झाउँछु पनि, तर क्यालकुलेटर युज गरेर कसरी लेख्ने त। यसको लागि चाहिँ यो क्यालकुलेटर छ भने हजुरले चाहिँ साइन्टिफिक मोड यसमा सेट गर्नुपर्ने हुन्छ। अर्को क्यालकुलेटर छ भने त्यसमा पनि साइन्टिफिक मोड सेट गर्नु होला। अब यसमा चाहिँ हेरौँ है त, यो क्यालकुलेटरमा कसरी गर्ने त। सिफ्ट थिच्ने, अनि यहाँनिर मोडवाला बटन छ, यो वाला बटन है त, यो अन हुने यतापट्टिको वाला बटन, यो बटनमा प्रेस गर्ने। त्यसपछि चाहिँ यहाँनिर 7 नम्बरमा एससिआई भनेर यहाँनिर चाहिँ हेर्नु एससिआई लेखेको छ। अब एससिआई भनेको साइन्टिफिक मोड हो। सो हजुर चाहिँ यहाँनिर 7 नम्बरमा छ, त्यही भएर यहाँनिर 7मा यसरी क्लिक गर्नु होला। त्यसपछि यहाँनिर सिलेक्ट गर्नुपर्छ 0 to 9 कति सिलेक्ट गर्ने त है त। यो भनेर हामीले चाहिँ सोधेको हुन्छ, अब कति सिलेक्ट गर्ने होला हामीले। अब यस हजुरले चाहिँ के बुझ्नु भन्दाखेरि 0 to 9 भनेको के हो भन्दाखेरि डेसिमल पछि दशमलव पछि कति अङ्क सो गर्ने त। जस्तै यहाँनिर हेर्नु त, दशमलव पछि 1 2 अङ्क यहाँनिर छ। अब यसको 2 अङ्क मात्र चाहिन्छ भने हजुरले यहाँनिर 2 लेख्नु होला। 2 भन्दा धेरै चाहिँ यहाँनिर चाहिन्छ भने 2 भन्दा धेरै चाहिन्छ भने कति चाहिन्छ। अब मेरो सजेसन के हुन्छ भन्दाखेरि हजुरले चाहिँ 9 सिलेक्ट गर्नु होला, किनकि 9 सिलेक्ट गर्नुभयो भने यो म्याक्सिमम हो। हजुरले यति लेख्नुहुन्छ भने धेरै पनि हुन्छ, यति आउँदैन भने त्यही पनि म्याक्सिमम 9 नै छ, 9 नै सिलेक्ट गर्नु होला। त्यसपछि यो 54,70,000 थियो, भर्खरको आन्सर हो। यहाँनिर आन्सरमा थिचेर डाइरेक्ट हजुरले कन्भर्ट गर्न सक्नुहुन्छ। त्यही पनि म यहाँनिर टाइप गरौँ 54,70,000 है त। यसलाई चाहिँ टाइप गरिसकेपछि यहाँनिर हेर्नु त डाइरेक्ट हाम्रो आन्सर साइन्टिफिक यहाँनिर वैज्ञानिक सङ्केतमै आयो, साइन्टिफिक नोटेसनमै आयो। अब यहाँनिर 5.47 अनि यहाँनिर पछाडि 0 0 0 0 छ नि त, यसलाई नलेख्दा भयो, खालि 5.47 लेख्ने, 5.47 मल्टिप्लाई 10को पावरमा 6 छ, त्यही भएर यहाँनिर मल्टिप्लाई 10को पावरमा 6 हो। यसरी चाहिँ हजुरले चाहिँ यसलाई चाहिँ लेख्न सक्नुहुन्छ सजिलै। अब बिना क्यालकुलेटर कसरी लेख्ने त, अब बिना क्यालकुलेटर कसरी सोल्युसन गर्ने हेरौँ है। अब यहाँनिर हेरौँ, 1.2लाई जस्ताको त्यस्तै 1.2 नै लेख्ने, मल्टिप्लाईको मल्टिप्लाई 10को पावरमा 5 भनेको चाहिँ 10 भनेको 1को पछाडि 5 0 1 2 3 4 5, प्लसको प्लस 5.35 5.35 मल्टिप्लाईको मल्टिप्लाई 10को पावरमा 6 भनेको 1को पछाडि 6 0 1 2 3 4 5 6। अब यो दुइटालाई मल्टिप्लाई गर्ने है, मल्टिप्लाई गर्नु होला, यो दुइटालाई हातले नै गर्दा हुन्छ। मल्टिप्लाई गरेपछि कति आउँछ, 1,20,000 आउँछ, प्लसको प्लस। अब यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि 53,50,000 आउँछ, लेख्नु होला। अनि यो दुइटालाई जोड्नु होला, यो 54,70,000 आयो। त्यसपछि यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुको लागि हेर्नु है त कति आउँछ, 54,70,000। अब 70,000। अब यसलाई कसरी लेख्ने त, यहाँनिर हेर्नु 5 छ नि त, 5 लेख्नु होला अनि 5 लेखिसकेपछि दशमलव लगाउनु होला।
त्यसपछि 4 7 छ, 4 7 लेख्नु होला। यो पछाडिपट्टिको चारवटा शून्य पनि लेख्दा हुन्छ, यसमा केही फरक पर्दैन, नलेख्दा पनि हुन्छ, तर सजिलो चाहिँ हजुरले अहिले चाहिँ लेख्नु होला, सजिलो हुन्छ हजुरलाई बुझ्न। ल हेर्नु है त, 5 लेखेँ, 5 एक अङ्क लेखिसकेपछि है त जे यहाँनिर चाहिँ 0 हुनु भएन, 0 बाहेक जेसुकै भएपछि हुन्छ है त। यहाँनिर चाहिँ 0 हुनु भएन, शून्य हुनु भएन, शून्य बाहेक चाहिँ जुनसुकै अङ्क होला यहाँनिर हामीलाई चाहिँ यहाँनिर हुन्छ, लेख्न पाइयो। अब यहाँनिर चाहिँ 5 लेखिसके, 5 लेख्ने बित्तिकै एउटा अङ्क लेख्ने बित्तिकै यहाँनिर दशमलव लगाउने, त्यसपछि जे छ जस्तो त्यस्तै छाड्ने है त दशमलव पछि। त्यसपछि यहाँनिर वैज्ञानिक सङ्केतको यहाँनिर सङ्केत कसरी लेख्ने भन्दाखेरि वैज्ञानिक सङ्केतमा भनेको 10को घाताङ्कमा पनि त लेख्ने हो। वैज्ञानिक सङ्केत भनेकै दशमलवभन्दा अगाडि एउटा अङ्क र 10को घाताङ्कको रूपमा व्यक्त गर्ने हो। अब यहाँनिर 10को घाताङ्कमा कति लेख्ने त, दशमलव पछि कति अङ्क छ यहाँनिर गिन्ती गर्ने, 1 2 3 4 5 6, दशमलव पछि 6वटा अङ्क छ भने यहाँ घाताङ्कमा 6 लेख्ने, सजिलो छ। त्यस्तै एउटा इक्जाम्पल ल्याउँ ल। ल यसो छ, 2760 छ, यसलाई चाहिँ वैज्ञानिक सङ्केतमा लेख्नु पर्यो भने के लेख्ने, 2 लेख्ने, दशमलव लगाउने, अनि यहाँनिर जस्ताको त्यो यो 2 त लेखिसक्यो भनेपछि 7 6 र 0 बस्यो, त्यही भएर 7 6 र 0 लेख्ने, मल्टिप्लाई। 10को घाताङ्कमा कति लेख्ने त, यहाँ दशमलव पछि 1 2 3 अङ्क छन् भने 3 लेख्ने, बस सिम्पल, बुझ्नुभयो होला है। अब त अझै यदि अहिलेसम्म यो कुराहरू थाहा थिएन अथवा धेरै कुराहरू अझै सिक्नु बाँकी छ भनेपछि हजुरले चाहिँ अभ्यास 3.2 को सोल्युसन हेर्नुहोला। म त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। यो भिडियोलाई हेरिसकेपछि अभ्यास 3.2 को सोल्युसन हेर्नुहोला। त्यसमा मैले वैज्ञानिक सङ्केतको सबै बेसिक कुराहरू अनि धेरै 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 नलेजहरू हजुरलाई चाहिँ त्यो भिडियोमा दिएको छु। सो हजुरले त्यो भिडियोलाई पनि यो भिडियो हेरिसकेपछि हेर्नुहोला है त। अब यसको पनि सेम हो, हजुरले यो र योलाई क्यालकुलेटरमा मल्टिप्लाई गर्दाखेरि पनि हुन्छ है। क्यालकुलेटरलाई मल्टिप्लाई गर्नु होला यति आउँछ, प्लसको प्लस यो दुइटालाई मल्टिप्लाई गर्नु होला यति आउँछ, त्यसपछि यो दुइटालाई जोड्नु होला यति आउँछ। अब यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुको लागि के गर्ने, साइन्टिफिक बोर्डमा यहाँनिर चाहिँ सेट गर्ने पहिला क्यालकुलेटरलाई है, सिफ्ट मोड थिच्ने, 7 नम्बर थिच्ने। मेरो अलरेडी साइन्टिफिक मोडमै थियो, त्यही पनि मैले बताइरहेको छु कसरी गर्ने। त्यही भएर यहाँनिर चाहिँ 9, यहाँनिर 0 to 9 select गर भन्छ, हामीले चाहिँ 9 सिलेक्ट गर्ने, ठिक छ। त्यसपछि चाहिँ यो जुन 0.0715 थियो यसलाई चाहिँ यहाँनिर टाइप गरौँ 0.0715, त्यसपछि यहाँनिर इक्वल टु थिच्ने। अब यसलाई चाहिँ भिन्नमा आयो, यसलाई चाहिँ हामीले दशमलवमा लगाउँ, ल भयो। कति आयो त यो 7.15 into 10 to the power -2। यसैले मैले यहाँनिर लेखेँ। यो पछाडिपट्टिको यो शून्यहरू नलेख्दा पनि भयो है त, लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। ल यसरी चाहिँ हजुरले चाहिँ लेख्न सक्नुहुन्छ सजिलै। यसको पनि सेम तरिकाले यो दुइटालाई मल्टिप्लाई गर्ने यति आउँछ, यो दुइटालाई मल्टिप्लाई गर्ने यति आउँछ, यो दुइटालाई जोड्ने यति आउँछ। यसलाई वैज्ञानिक सङ्केतमा लेख्ने, वैज्ञानिक सङ्केतमा लेख्न त मैले सिकाइहालेँ, त्यही पनि हेरौँ सेमै हो। अब यहाँ चाहिँ 1 छ, 1 अथवा हजुरले क्यालकुलेटर युज गर्न सक्नुहुन्छ, नै म डाइरेक्ट हातको नै युज गरेर लेख्छौँ भनेपछि ठिक छ। 1 को 1, त्यसपछि यहाँनिर दशमलव लगाउने, अनि यो जे छ सबै सार्ने भनेको 0 5 3 1 2 3 4वटा 0 लेखेँ है। त्यसपछि 10को घाताङ्कमा कति लेख्ने, 1 2 3 4 5 6 7, 7 लेख्ने, बस सिद्धियो। यहाँनिर यसलाई पनि बनाउन सक्नुहुन्छ हजुरले डाइरेक्ट यसरी नै। हेर्नु त यहाँनिर चाहिँ अगाडिपट्टि यहाँ 0 0 छ भने यसलाई यसको चाहिँ यहाँनिर चाहिँ नलेख्ने है त, यहाँ दशमलव छँदैछ, अगाडिदेखि नै क्वेसनमा यहाँनिर दशमलव छ। दशमलव भएको बेला चाहिँ अब के गर्ने कसो गर्ने त्यो मैले धेरै कुराहरू सम्झाएकै छु, फेरि पनि भन्छु। त्योभन्दा पहिला यहाँनिर हेरौँ त, यहाँ 7 1 र 5 पछाडिपट्टि छ, त्यही भएर यहाँनिर 7 लेख्ने, 7 लेखेपछि दशमलव लगाउने है त, 7 लेख्ने अनि यहाँनिर दशमलव लगाइहाल्ने, अनि 7 पछि यहाँनिर 1 5 थियो, त्यहाँ 1 5 लेख्ने, अनि 10को घाताङ्कमा कति लेख्ने त। अब यहाँनिर हेर्नु यो दशमलव यहाँनिर छ, हामीले चाहिँ यो दशमलवलाई कहाँनिर पुर्यायौँ त, 7को पछाडिपट्टि यहाँनिर पुर्यायौँ होइन र, 7को पछाडिपट्टि त यहाँनिर लेखेको छौँ, भनेपछि यो दशमलव यहाँबाट कहाँ सारियो, यतापट्टि। कति स्टेप यता, 1 2 भनेको 2 अङ्क यता दायाँपट्टि सारियो नि त, एक अङ्क दुई अङ्कको दायाँपट्टि छ, दुई अङ्कको दायाँपट्टि छ भने दायाँपट्टि है त, दायाँपट्टि सार्दाखेरि के लेख्ने, माइनस लेख्ने, माइनस कति, दुई अङ्कको दायाँपट्टि हो भने 2 लेख्ने। यदि अथवा दोस्रो तरिकाले बुझ्दाखेरि यदि क्वेसनमा अलरेडी नै अगाडिदेखि नै दशमलव लागेको छ, जस्तै यहाँनिर चाहिँ 0.0715 भनेको अगाडिदेखि नै दशमलव छ भने 10को घाताङ्कमा माइनसमा लेख्नुपर्छ। कति लेख्ने होला माइनसमा भनेपछि अब यो पोइन्टलाई यहाँबाट कति स्टेप दायाँ सार्ने त भनेपछि 7को यतापट्टि भनेको 1 2, 2 स्टेप दायाँ भनेपछि यहाँनिर 2 लेख्ने, -2, अनि यहाँनिर 7 लेख्ने, यहाँनिर दशमलव लगाउने अनि 1 5लाई लेख्ने। ल यसरी चाहिँ हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ। यसको पनि सेम तरिकाले सोल्युसन गरेको हजुरले हेर्नुहोला बुझ्नुहोला, सजिलै छ है त।
त्यसपछि ङ को च को पनि सेम तरिकाले सोल्युसन गर्नु होला। यसमा चाहिँ माइनस गर्नुपर्ने छ, माइनस सेमै हो, माइनस त गर्ने उसमा जोडिरहेको थियौँ, यसमा चाहिँ घटाउनु छ, सेम तरिका हो है त। अब क्वेसन नम्बर 2 मा सरल गरी उत्तर वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। यो पनि अगाडिको जस्तै छ, अगाडि हामीले जोड घटाउ गऱ्यौँ, अब चाहिँ गुणा र भाग गर्ने छ। यहाँनिर चाहिँ पहिला त गुणन आयो है त। अब यहाँ गुणन गर्ने हो, सजिलो छ। म यहाँनिर चाहिँ पहिला त यहाँनिर कसरी सोल्युसन गरी हेरौँ है। यहाँ 4.3लाई मल्टिप्लाई गर्ने 2.0 अथवा यो भनेको 2, 4.3लाई मल्टिप्लाई गर्ने 2 सित भनेको 4.3लाई 2ले गुणन गर्ने, 4.3लाई 2ले गुणन गर्दाखेरि 4.3लाई 2ले गुणन गर्दाखेरि 8.6 आयो है त। हेर्नु त, पहिला त यो यहाँ पहिला त यसलाई चाहिँ नर्मल मोडमा लग्न पनि सिकाउँ। यहाँ अहिले साइन्टिफिक मोडमा छ नि त, यसलाई नर्मल मोडमा पनि त लग्नु पर्ला, नर्मल हिसाबहरू पनि त बनाउनु पर्ला। ल, त्यसको लागि चाहिँ सिफ्ट थिच्ने, यहाँनिर मोड थिच्ने, 8 नम्बरमा यहाँनिर NORM भनेको नर्मल मोड हो। सो यहाँनिर 8 थिच्नु होला अनि 1 2 सिलेक्ट गर्न भन्नुहुन्छ, जुनसुकै सिलेक्ट गर्न सक्नुहुन्छ यहाँनिर। अब त्यसपछि यति गरिसकेपछि हेरौँ त, यो दुइटाले मल्टिप्लाई गरौँ, आउँछ कि आउँदैन। 8.6, 4.3लाई 2ले मल्टिप्लाई गर्ने, 4.3लाई मल्टिप्लाई गर्ने 2ले, कति आउँछ? यो 8.6 आयो हो, यस 8.6 आयो। त्यसपछि यहाँनिर हेरौँ त, हामीले घाताङ्कको नियमअनुसार सोल्युसन गर्न सक्छौँ। यहाँनिर 10 यहाँ पनि छ, यहाँ पनि 10 छ, भनेको आधार सेम छ। आधार सेम छ भने पावरहरू घाताङ्कहरू के हुन्छन्, जोडिन्छन् नि त। गुणनको नियममा के हुन्छ, आधार सेम भयो भने घाताङ्कको नियमअनुसार, घाताङ्कको गुणनको नियमअनुसार आधार सेम छ भने घाताङ्कहरू जोडिन्छन्। त्यही भएर यो दुईवटा 10 मध्ये एउटा 10 लेख्ने, अनि घाताङ्क जोड्नु भनेको 8मा 6 जोड्नु हो, त्यही भएर 8 प्लस 6, 8.6 को 8.6, गुणनको गुणन 10 को 10, अनि 8मा 6 जोड्यो भने 14 भयो। सजिलो छ नि? यस। ल, यसमा पनि सेम तरिका, 6लाई गुणन गर्ने 1.5ले, यो भनेको 9 भयो। यो आधार सेम छ भने एउटा आधार, 3मा चाहिँ जोड्ने हो माइनस 2लाई, त्यही भएर 3मा जोड्ने माइनस 2लाई। अब 9 को 9 छ, गुणाको गुणन छ, यहाँनिर 10 को 10 छ, 3 को 3 छ, यो प्लस र माइनसलाई यहाँ गुणन गर्ने है त, प्लस गुणन minus, plus into minus minus, 2 को 2। त्यसपछि 9 को 9 मल्टिप्लाईको मल्टिप्लाई, 10 को 10, 3मा चाहिँ माइनस गर्ने हो 2, 3मा 2 माइनस गऱ्यो भने 1 भयो, यही हाम्रो आन्सर भयो है। यसको पनि सेम तरिकाले सोल्युसन गरेको हजुरले हेर्नुहोला, बुझिहाल्नुहुन्छ। क्वेसन नम्बर घ, क्वेसन नम्बर घमा यहाँनिर सेमै हो, यसमा पनि गुणन नै गर्नु छ। मैले सेम तरिकाले गुणन गरेको, यो र दुईवटा, यो र यो मल्टिप्लाई गर्ने यति भयो, यो र यो बेसमध्ये एउटा बेस लेख्ने, यो र दुईवटा आधारमध्ये एउटा आधार लेख्ने, यो 10मा चाहिँ जोड्ने हो माइनस 11मा जोड्ने हो माइनस 10लाई है त, 11मा जोड्ने माइनस 10लाई। अब यहाँ 11 को 11 हुन्छ, यो प्लस माइनस माइनस भयो, गुणन गर्दाखेरि प्लस र माइनसलाई गुणन गरेपछि माइनस भयो, 10 को 10 भयो, 11मा 10 गर्दा आउँदाखेरि 1 भयो। अब 15.69 छ, 15.69लाई जस्ताको त्यसै लेखेका छौँ। अब यहाँ अलिकति फरक छ, के गरेको हेर्नु है त। अब यो 11मा 10 घटाएर यो के आयो त, 1 आयो घाताङ्कमा, 10को घाताङ्कमा 1 भयो। यसलाई मैले जस्ताको त्यस्तै यहाँनिर लेखेको छु। अब यसलाई चाहिँ वैज्ञानिक सङ्केतमा कन्भर्ट गरेको है त। यसलाई यसको लागि के गरेँ, यो जुन दशमलव छ यो दशमलवलाई यहाँबाट एक स्टेप हामीले बायाँपट्टि सार्यौँ, यहाँनिर पुर्यायौँ, 1को पछाडि पुर्यायौँ, 1को पछाडि दशमलव पुर्यायौँ है त। यहाँ 5को पछाडि थियो, हामीले 1को पछाडि सार्यौँ, यहाँनिर पुर्यायौँ। अनि यो 5 6 र 9लाई जस्ताको त्यसै यहाँनिरको दशमलवलाई हामीले कता सार्यौँ, पल्लो साइड, पल्लो साइड भनेको बायाँ साइड, बायाँ साइडतिर सार्यौँ। अनि यदि हामीले चाहिँ दायाँ साइड सार्यौँ, जस्तै अगाडिपट्टि थियो नि त क्वेसनमा 0 7 1 5 थियो, यसमा हामीले योलाई दायाँपट्टि सारेका थियौँ नि त, हो दायाँपट्टि सारेका थियौँ। दायाँपट्टि सार्दाखेरि 10को घाताङ्कमा माइनसमा लेखेका थियौँ 2, हो दुई स्टेप दायाँ सारेको हुनाले 2 माइनसमा लेखेका थियौँ, दायाँ सारेको हुनाले कता राइट साइडतिर है त। राइट सार्दाखेरि कति लेख्ने, 10को घाताङ्कमा माइनसमा लेख्ने, ठिक छ। यदि लेफ्ट बायाँपट्टि लेफ्ट साइडतिर हामीले सारिरहेको छौँ भने प्लसमा लेख्ने, हामीले चाहिँ लेफ्ट सारेको यहाँनिर, त्यही भएर यहाँनिर चाहिँ यो 1 को 1 भयो, यहाँनिर दशमलव आयो, दशमलव 5 6 र 9लाई जस्ताको त्यस्तै। अनि यहाँनिर चाहिँ अब 10को घाताङ्कमा कति लेख्ने, गुणन गर्ने, 10को घाताङ्कमा कति लेख्ने, प्लसमा लेख्ने हो नि त जति लेखे पनि। अब यो 1 लेखेको छु मैले यहाँ, किन, किनकि एक स्टेप सारेको, त्यही भएर 1 लेखेँ। अब यो 1 भनेको कसो 1 त, प्लसै 1 त हो, त्यही भएर यहाँनिर प्लस नलेख्दा पनि भयो, प्लसै 1 हो। ल अब यो जस्ताको त्यस्तै छ, यो आधार सेम छ भने एउटा आधार 1मा 1 जोड्ने हो गुणनको नियममा, 1मा 1 जोडेपछि यहाँनिर कति हुन्छ त, 2 हुन्छ, अरू सब सेम छ है त। 10को 10 छ, 1 प्लस 1 कति भयो, 2 भयो। यसै ङ पनि सोल्युसन गरेको, ङमा चाहिँ भाग गर्नु छ, हजुरले योलाई चाहिँ यसले भाग गर्नु होला, डाइरेक्ट यो आन्सर आउँछ। हजुरले क्यालकुलेटरको प्रयोग गर्न सक्नुहुन्छ अथवा हजुरले उसलाई पनि बनाउन सक्नुहुन्छ, हजुरले क्यालकुलेटरको प्रयोग गरेर लेख्नु होला अथवा डाइरेक्ट हजुरले चाहिँ आफ्नो दिमागको प्लस हातको युज गरेर चाहिँ बनाउनु होला है त। अब यसको पनि सेम हो, यसको पनि सेम हो, हजुरले हेर्नु होला, बुझिहाल्नुहुन्छ। यति क्वेसन नम्बर हाम्रो 6 सम्म चाहिँ यहाँनिर छ। त्यसपछि क्वेसन नम्बर ज, क्वेसन नम्बर जको यहाँनिर हेर्नु, क्वेसन नम्बर जको यहाँ छ, झको यहाँ छ, यहाँ यसै यहाँसम्म छ। सेम तरिकाले सोल्युसन गरेको। केही कन्फ्युज हुनुहुन्छ यसमा कसरी भयो कन्फ्युज हुनुहुन्छ भने कमेन्ट गर्नु होला, म कमेन्टमा हजुर कन्फ्युजन दूर गर्नेछु। अब क्वेसन नम्बर 3 मा सरल गर्नुहोस् भनेको छ। अब यो झन् सजिलो छ। अब यो प्लस इम्पोर्टेन्ट छ है त। क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 त्यति धेरै इम्पोर्टेन्ट छैनन्, इम्पोर्टेन्ट छन् बट भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू छैनन्। क्वेसन नम्बर 3 चाहिँ अलिकति बढी नै इम्पोर्टेन्ट छ। सो हजुरले क्वेसन नम्बर 3 को चाहिँ राम्ररी प्र्याक्टिस गर्नु होला। अब हामीले चाहिँ योलाई चाहिँ सरल गर्नुपर्ने छ, सजिलो छ। यसको लागि चाहिँ के गर्ने, सजिलो उपाय बताउँछु हेर्नु है। अब हजुरले चाहिँ अब लामो बनाउनुहुन्छ भने बनाउनु होला, यसलाई सोल्युसन गर्नु होला, प्लस यसको पनि लेख्नु होला कति हुन्छ, पछि यसलाई पनि सोल्युसन गरेर लेख्नु होला, यसरी लामो हुन्छ है त। यसको छोटो ट्रिक भनेको के हो, यो माथि माथिको क्यालकुलेटरमा यहाँनिर लेख्नु पर्यो 1.1 मल्टिप्लाई 10 to the power यहाँनिर 3 प्लस 2.3 मल्टिप्लाई 10 to the power 3 यति छ, इक्वल टु 3400 आयो, 3400 आयो। डाइरेक्ट 3400 लेखेँ यहाँनिर। अब अपनको अपन, अब यहाँनिर 1.7 into 10 to power -6। अब यो क्यालकुलेटरमा अर्को क्यालकुलेटर छ भने हजुरको त आउँछ, बट यो क्यालकुलेटरमा जस्ताको त्यस्तै आउँछ भनेर हेरौँ, यो जस्ताको त्यस्तै आयो। अब यस्तै लेख्न पनि सक्नुहुन्छ, यसमा केही फरक परेन है त। 1.7 into 10 to power -6लाई जस्ताको त्यस्तै लेख्न पाइयो, केही फरक परेन। पछि यो 3400लाई योले भाग गर्दाखेरि सेमै आउने, हेर्नु त 3400लाई भाग गर्नु पर्यो, जुन हाम्रो भर्खरको आन्सर थियो त्यो आन्सरले भनेपछि यही सेम त आउँछ भनेपछि हजुरले डाइरेक्ट यो लेख्न पनि पाउनुहुन्छ यसको ठाउँमा। यो कसरी लेख्ने हो हजुरले बुझिहाल्नुभयो होला, मैले अगाडि नै सिकाइसकेँ यो कसरी लेख्ने होला है त। यदि सिक्नु भएको छैन भने हेरौँ। यहाँनिर हामीले के गर्ने हो भन्दाखेरि सजिलो तरिका बताउँछु म, धेरै यहाँनिर चाहिँ धेरै कन्सेप्टतिर बुझाउन चाहँदैन। यहाँनिर हेरौँ सिम्पल तरिकाले कसरी सोल्युसन गर्ने, त्यसको कसरी आन्सर लेख्ने, यसलाई चाहिँ यसमा कसरी कन्भर्ट गर्ने है त। अब यसको लागि चाहिँ हामीले चाहिँ पहिला त दशमलव लेख्ने, ठिक छ। दशमलव लेख्न सक्नुहुन्छ, सकिन्छ है। त्यसपछि हामीले यो दशमलव लेखिसकेपछि यहाँनिर दशमलव पछि कति अङ्क छन् काउन्ट गर्नुहोस् त, एक अङ्क छ नि त यहाँनिर, हो एक अङ्क छ। त्यही भएर एक अङ्क छ भने 5मा यो 6मा चाहिँ एक घटाउने, 6मा एक घटाएपछि -6 नभनौँ अहिलेको लागि, 6 मात्र हेरौँ, यहाँनिर 6लाई मात्र हेरौँ। 6मा एक घटाउने, 6मा एक घटायो भने कति हुन्छ, 5 हुन्छ, 5 हुन्छ नि त। 5 भयो भनेपछि यहाँनिर चाहिँ 1 2 3 4 5, 5वटा शून्यहरू, 5वटा जेरोहरूलाई लेख्नु, ठिक छ। त्यसपछि यहाँ 1 छ अनि 7 छ, अनि 1 र 7लाई लेख्नु पर्यो, बुझ्नुभयो, ठिक छ। यहाँनिर कतिवटा अङ्क छ यो काउन्ट गर्ने, पोइन्ट यो पोइन्टको पछाडि कति अङ्क छ यो काउन्ट गर्ने। त्यसपछि यति काउन्ट गरिसकेपछि एक थियो यहाँनिर त एउटा अङ्क छ, एउटा अङ्क छ भनेपछि यहाँनिर के गर्ने, 6मा 1 घटाउने 5 हुन्छ, ठिक छ। 5 हुन्छ भनेपछि यहाँनिर चाहिँ 5वटा 1 2 3 4 5वटा शून्यहरू लेख्नु होला, अनि यहाँ 1 र 7लाई लेख्नु होला, अगाडिपट्टि यहाँनिर फेरि शून्य लगाउनु होला, यही यहाँनिर छ, सेम छ। अथवा हजुरले डाइरेक्ट यसको ठाउँमा डाइरेक्ट 1.7 into 10 power -6 पनि लेख्न सक्नुहुन्छ। यसलाई भाग गर्दाखेरि यही आउने हो। पछि यसलाई वैज्ञानिक सङ्केतमा लेख्नुको लागि 2 लेख्नु होला, अरू त केही अङ्क छैन, यहाँ 2 छ अरू चाहिँ 0 मात्र छ नि त यहाँनिर, त्यसै 2लाई मात्र लेख्ने। गुणन 10को घाताङ्कमा कति लेख्ने त, 1 2 3 4 5 6 7 8 9, 9वटा शून्य छ, त्यही भएर 9 लेख्ने, ठिक छ। अब यो र योलाई घटाउनु होला यति आउँछ, यसको क्यालकुलेटरमा लेख्नु होला अथवा डाइरेक्ट हजुरले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब यसको सोल्युसन यो भयो। अब यसले भाग गर्दाखेरि कति आउँछ त, 7 आउँछ, ठिक छ। यो अब भाग गर्नु होला कि यसलाई भाग गर्नु होला, 7 आउँछ। हजुरले यो चाहिँ बुझिहाल्नुहुन्छ, सजिलै त छ। त्यसपछि क्वेसन नम्बर 3 को ग नम्बरमा हेरौँ। यो ग नम्बरको छ, ग नम्बरमा हाम्रो यो छ, यसको पनि सेम तरिकाले सोल्युसन गरेको, हजुरले ध्यान दिएर हेर्नुहोला। यो दुइटालाई मल्टिप्लाई गरेको यो भयो है। त्यसपछि यो जस्ताको त्यस्तै छ, यसलाई चाहिँ भाग गर्ने योले यो आयो सेम, यसलाई मैले जस्ताको त्यस्तै लेखेँ, यो दुइटालाई मल्टिप्लाई गरेँ यति भयो। क्यालकुलेटर युज गर्नु होला, छिटो हुन्छ है। त्यसपछि यो र यसलाई भाग गर्दाखेरि यति आउँछ। सिम्पल छ, क्यालकुलेटर युज गर्न सक्नुहुन्छ नि त हजुरले, यसरी क्यालकुलेटर युज गर्नु होला कि अप्ठ्यारो लाग्छ भने यो 6.48 मल्टिप्लाई 10 to the power 5, अनि तलपट्टि कति छ त यहाँ 4.32 अनि 10को स्क्वायर छ हो। यसलाई यहाँनिर टाइप गर्नु होला, यहाँनिर 1500 आउँछ हो। अब यो 1500लाई चाहिँ वैज्ञानिक सङ्केतमा लग्नु पऱ्यो भने सिफ्ट मोड यहाँनिर 7 नम्बर, 7 नम्बर पछि यहाँनिर 9 थिच्नु होला अनि 1500 लेख्नु होला, यहाँनिर भनेको टाइप गर्नु होला, त्यसपछि यहाँनिर चाहिँ इक्वल टु 3 दिएपछि 1.5 into 10 to power 3 आउँछ, 1.5 into 10 to power 3 यही छ नि त, सिम्पल छ, त्यसो अप्ठ्यारो छैन। हजुरसँग यो क्यालकुलेटर छैन भनेपछि अर्को क्यालकुलेटरमा पनि पाउँछ, हजुरले यसरी गर्न पाउँछ। हजुरले त्यहाँनिर सेटिङमा मिलाउनु होला है, सेटिङमा मिलाइसकेपछि हजुरले चाहिँ मजाले बनाउन सक्नुहुन्छ। यदि क्यालकुलेटर छैन भने यो क्यालकुलेटर हजुरले खरिद गर्नु होला, किन्नु होला, किनकि पछिसम्म काम लाग्ने क्यालकुलेटर हो। त्यो क्यालकुलेटर भन्दा पनि यो क्यालकुलेटरमा अलिकति फास्ट भनेको सस्तो, जुन हजुरको 300-400 को आसपासमा जुन क्यालकुलेटर पाउँछ त्यो क्यालकुलेटरमा यो धेरै फङ्सनहरू यसको जस्तो हुँदैन। यो क्यालकुलेटर किन्नुहुन्छ भने पछि हजुरको 9-10 मा धेरै काम लाग्छ, प्लस माथिल्लो हायर क्लासमा पनि हजुरले चाहिँ धेरै फाइदा पाउनुहुन्छ यो क्यालकुलेटरबाट। सो हजुरले चाहिँ पैसा जुटाएर यो कतिको पर्छ हजुरको उता कतिको पाइन्छ, 700, 800, 900, 1000 कतिको पाइन्छ, अथवा त्यो किन्नु होला, पैसा मिलाएर किन्नु होला, यसमा चाहिँ धेरै फाइदा छन् है त। ल, यसको पनि हजुरलाई भिडियो चाहिन्छ, क्यालकुलेटर युज सम्बन्धी भिडियो चाहिन्छ भने कमेन्ट गर्नु होला। म यसको केही हजुरको कसरी केही ट्रिकहरू टिप्सहरू दिनेछु है त। यो क्यालकुलेटर सम्बन्धी हजुरले इक्जाममा चाहिँ धेरै काम लाग्नेछ यो क्यालकुलेटरको टिप्स। हजुरलाई चाहिँ म एउटा छुट्टै भिडियो बनाउने छु यो क्यालकुलेटरको है त। हजुरलाई चाहिन्छ भने कमेन्ट गर्नु होला। अब क्वेसन नम्बर 4 हेरौँ। एउटा ट्याङ्कीमा 3.2 into 10 to power 4 litre पानी छ र दोस्रो ट्याङ्कीमा 1.3 into 10 to power 3 litre पानी छ भने दुवै ट्याङ्कीमा गरी जम्मा कति लिटर पानी होला भनेको छ। भनेको जम्मा कति पानी छ, एउटा ट्याङ्कीमा यति पानी, दोस्रो ट्याङ्कीमा यति लिटर पानी, जम्मा कति पानी? जम्मा पानी भनेको त जोड्नु पर्यो, दुइटै ट्याङ्कीको पानी जोडेपछि जम्मा पानी आइहाल्यो। भनेको अब हामीले चाहिँ यो पहिलो ट्याङ्कीको पानीमा चाहिँ दोस्रो ट्याङ्कीको पानीलाई जोड्नु पर्ने हो। सो हजुरले यहाँ जोड्नु होला, केही छैन, सिम्पल छ, क्यालकुलेटरको प्रयोग गर्नु होला, फटाफट हुन्छ। यसमा यो जोड्नु होला, यति आउँछ, अनि लिटर पनि लेख्नु होला, किनकि पानीको यहाँनिर केमा छ, लिटरमा छ। त्यसपछि क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 मा 2.7 into 10 to power 9 kilometre टाढा पुग्नुपर्ने एउटा रकेटले 1.35 into 10 to power 9 kilometre दूरी पार गरिसक्यो भने अब कति दूरी पार गर्न बाँकी रह्यो पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँनिर चाहिँ यति टाढा चाहिँ पुग्नुपर्ने थियो, यति चाहिँ कभर गरिसक्यो, यति चाहिँ कभर गरिसक्यो, यति चाहिँ पार गरिसक्यो भने कति बाँकी रह्यो त? अब यहाँनिर पार गर्न बाँकी दूरी निकाल्नु पर्ने छ। पार गर्न बाँकी दूरी भनेको यो जम्मा दूरीमा चाहिँ पार गरेको दूरी घटायो, जम्मा दूरी भनेको यति हो, जम्मा दूरीमा चाहिँ पार गरेको दूरी घटायो भने बाँकी दूरी आउँछ। सो यहाँनिर चाहिँ योमा यसलाई माइनस गर्ने, अनि माइनस गरेपछि यति आउँछ। क्यालकुलेटर प्रयोग गर्नु होला, हजुरले चाहिँ यसमा धेरै टेन्सन लिनु होइन, क्यालकुलेटर प्रयोग गर्नु होला, हजुरले फुल मार्क्स पाउनुहुन्छ, यसमा चाहिँ के नम्बर काटिँदैन, हजुरको 1 नम्बरको क्वेसन आउने हो, यसमा चाहिँ धेरै टाइम लाग्दैन है त। ल, त्यसपछि अब दुई नम्बरको आयो भने यसको अलिकति एक दुईवटा स्टेप थप्नु होला। यसलाई 2.7लाई 2.7 लेख्नु होला। 10 to the power 9 भनेको कति हो, 10को पछाडि 8वटा शून्य अथवा 1को पछाडि 9वटा शून्य हो, त्यो लेख्नु होला। अनि फेरि मल्टिप्लाई गरेर कति हुन्छ त्यो लेख्नु होला। पछि यसको पनि सेम तरिकाले बनाउनु होला, अनि लास्टमा घटाएर लेख्नु होला। 2 नम्बरको आउँछ भने, 1 नम्बरको आउँछ भने डाइरेक्ट योमा यो घटाएर चाहिँ आन्सर लेख्नु होला है त। ल, त्यसपछि यसको अब हेर्नु त 6 नम्बरमा 9.6 into 10 to power 6 litre पेट्रोललाई 1.6 into 10 to power 3 लिटरका कतिवटा बराबर ट्याङ्कीमा राख्न सकिन्छ। यसले चाहिँ भाग लगाउनु पर्नेछ, यति लिटर पेट्रोललाई भाग लगाउनु पर्नेछ सानसानो ट्याङ्कीमा यति क्यापेसिटीका। अब कति ट्याङ्की चाहिन्छ त भनेको ट्याङ्कीको सङ्ख्या निकाल्नु छ। यसलाई चाहिँ भाग लगाउने हो, यति ट्याङ्की, एउटा ट्याङ्कीको क्यापेसिटी यति भएको, जुन एउटा ट्याङ्कीको क्यापेसिटी यति छ अनि कतिवटा ट्याङ्कीले हामीले चाहिँ यति लिटर पेट्रोललाई चाहिँ राख्न सक्छौँ त, कतिवटा ट्याङ्की चाहिन्छ। त्यसको लागि चाहिँ के गर्ने, योलाई चाहिँ यसले भाग गर्ने, किनकि भाग लगाउनु छ नि त, यसलाई चाहिँ सबै ट्याङ्कीमा बाँड्नु छ, यो यति पेट्रोललाई सबै ट्याङ्कीमा बाँड्नु छ, भर्नु छ। सो यसमा चाहिँ यसले भाग गर्ने, यो भाग गर्नु होला, लिटर लिटर क्यान्सल भयो। यसमा चाहिँ यसले भाग गर्दाखेरि 6000 आयो भनेको 6000वटा ट्याङ्की भयो, यति साइजको है, 6000 ट्याङ्की भयो भने यति लिटर पेट्रोल चाहिँ हामीले चाहिँ राख्न सक्छौँ है।
त्यसपछि क्वेसन नम्बर 7मा एउटा पोखरीमा 1.8 into 10 to power 8 litre पानी छ। यदि 1.6 into 10 to power 5 litre पानी खोलेर पठाइयो भने पोखरीमा कति पानी बाँकी छ वैज्ञानिक सङ्केतमा लेख्नुहोस् भनेको छ। भनेको एउटा पोखरीमा यति लिटर पानी छ, अब यति चाहिँ भनेको यति लिटर पानी चाहिँ खोलेर पठाइसक्यो भने कति चाहिँ बाँकी रह्यो त? यति पानी थियो, यति चाहिँ पठाइसक्यो भनेपछि कति बाँकी रह्यो त? त्यो पोखरीमा कति लिटर पानी बाँकी छ? बाँकी रहेको पानी निकाल्नु पर्नेछ। अब यति पानी त घटिसक्यो नि त, पठाउनु भनेको चाहिँ त्यहाँबाट निकाल्नु भनेपछि त्यो यति पानी त घटिसक्यो, यतिमा यतिलाई घटाउनु पऱ्यो। त्यही भएर यति लिटरमा यति लिटर घटाएको, यो लिटरले घटाउँदाखेरि यति भयो। हजुरले क्यालकुलेटरमा घटाउनु होला, राइट आन्सर आउँछ। त्यही पनि हेरौँ, 1.8 मल्टिप्लाई 10को घाताङ्कमा 8 अनि यहाँनिर माइनसको माइनस 1.6 मल्टिप्लाई 10को घाताङ्कमा 5, यसलाई यहाँनिर टाइप गरेर इक्वल टु थिच्नु होला। हेर्नु त 1.7984 into 10 to the power 8 आयो। 1.7984 into 10 to the power 8 लिटर हाम्रो चाहिँ पानी बाँकी रहेको रहेछ। यसरी चाहिँ हामीले आज क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 7 सम्म सबै क्वेसनहरूलाई सजिलै तरिकाबाट सिद्ध्यायौँ। आशा छ हजुरले धेरै ज्ञान आजको भिडियोबाट पाउनुभयो होला, धेरै क्वेसनलाई चाहिँ कसरी सोल्युसन गर्ने त्यो सिक्नुभयो होला। यदि आजको भिडियो मन पर्यो भने हजुरले यो भिडियोलाई लाइक गर्नुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानो भएर पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि एउटा प्यारो कमेन्ट गर्नुहोला र अन्तमा जाँदा जाँदै आफ्नो कक्षामा पढ्ने सम्पूर्ण साथीहरूमाझ सेयर गर्नुहोला। आजको लागि चाहिँ यति नै। Thank you for watching. Take care. Bye bye.